हेलो साथी हो, गुड मर्निङ। गोर्खाली भाइको च्यानलमा तपाईहरुलाई फेरि एकचोटि स्वागत छ। म जस्तो कि तपाईहरुलाई थाहै छ, मैले राजस्थानमा पसिसकेको 3-4 दिन भइसक्यो। अहिले म राजस्थानको क्यापिटल सिटी जयपुरमा छु। यो मेरो पछाडि तपाईहरुले देख्नुभएको होला, यो यहाँको म्युनिसिपालिटीको वासरुमहरू छ, मतलब सिटीमा। त्यहाँनिर म बिहान आएर फ्रेस भएर यहाँनिर रेस्ट गरिरहेको थिएँ एक्चुअली। अरू यहाँनिर यहाँको सिटी तपाईहरुलाई आज म यहाँको जयपुरको पिङ्क सिटी घुमाउनेवाला छु। करिब 2 घन्टादेखि म रेस्ट गरिरहेको थिएँ। कपडाहरू जुन चेन्जहरू गरेँ, अरू नास्ताहरू पनि गरिहालेँ। हावामहल तपाईहरुलाई घुमाउनेवाला छु, त बनिराख्नुहोस् भिडियोमा। यहाँनिर मैले मेरो साइकल रोकाइरहेको छु। अहिले फिलहाल जानुपर्ने यता, यहाँ यता गएर मात्रै राइट लिनुपर्ने छ। त साथी हो, जाउँ। यो यहाँको क्यापिटल सिटीको ट्राफिक कुछ यस्तो छ। बिहान अलिकति झेलिसकेको यस्तो ट्राफिकहरूलाई त अहिले त अलिक कमै छ भनौँ न। साथीले नास्ता गरेको छ कि छैन थाहा छैन, वहाँनिर रोकिरहेको छु भन्दै थियो। मैले भनेको एक नुहाइधुवाइ गरौँ, फ्रेस हौँ, त्यसपछि निक्ल्यौँ भनेको, मानेन। ऊ गएर त्यहाँनिर घुमिसक्यो होला सायद। एक त यहाँनिर के भइरहेछ भन्दा आज झ्याउ हामीलाई एक्चुअली यहाँनिर इन्टरनेट चलेको छैन। दुइटै सिममा, एयरटेलमा पनि जियोमा पनि दुइटामै इन्टरनेट देखाएको छैन। एक्चुअली यहाँनिर उयो भइरहेको रहेछ के, तपाईँको एक्जामहरू चलिरहेको रहेछ। त्यही हुनुको कारणले यहाँनिर इन्टरनेट एकदम पुरा बन्द गरिदिएको रहेछ। 2 दिन भइसक्यो, हिजो पनि त्यस्तो भयो। हेलमेट चाहिँ लगाएको छुइनँ नि मैले साथी हो, एकछिन यहाँनिर साइडमा झुन्डाइरहेको छु। सहरमा नेपाली टोपी लगाएको छु, तपाईँहरूले ब्लगमा देखिहाल्नु होला सुरुवातको ब्लगमा। मैले 5-6 दिनको बादमा आज एउटा राम्रो सहरमा पस्यो जस्तो लाग्दैछ, अलिकति निट एन्ड क्लिन देखिँदैछ। अब यो चौपाटीदेखि चाहिँ जानुपर्ने कता हो, अटोवालालाई सोध्नु पर्यो, करेक्ट बताउँछ। भाइ साहब, हवा महल किस तरफ? हिंदी से समझ आ गया।
केले 40 अंगूर साथ।
ठीक है भाइ। त्यसै त पिङ्क सिटी भन्दैन त यसलाई। यो सब कलरहरू हेर्नुहोस्, हर बिल्डिङको कलर सेम छ। त हेलो साथी हो, म अहिले छु यहाँनिर मेन गेटको अगाडि। जस्तो कि तपाईँहरूले देख्नुभएको होला, म देखाउँछु तपाईँहरूलाई। यो हो यहाँको मेन गेट। अब यहाँदेखि म इन्टर गर्नेवाला छु। म यहाँनिर हावा महल भनेर लेखेको तपाईँहरूले देख्नुभयो होला, हिन्दी र तपाईँको अङ्ग्रेजीमा लेखेको छ। अरू टाइमहरू पनि यहाँनिर दिएको छ, तपाईँहरू हेर्नुहोस् कति टाइमपछि 9 बजीदेखि, बिहानको 9 बजी खोलेर बेलुकीको तपाईँको 6:30 बजी तकमा यो बन्द हुने रहेछ। अरू फिलहाल चाहिँ म अब यहाँनिर इन्टर गर्नु जाँदैछु। त साथीहरू, टिकट मैले लिएर आइगएँ। त्यहाँनिर टिकट काउन्टरहरू मैले तपाईँहरूलाई देखाइदिइहालेँ होइन, कसरी पर्दो रहेछ त्यो म तपाईँहरूलाई देखाइदिन्छु। इन्डियनको लागि चाहिँ तपाईँको पर्छ 50 रुपियाँ गरेर पर्दैछ। अरू सबैको हेरेर हेरी हेरी रहेछ, मतलब अब बच्चाहरूको स्टुडेन्टहरूको अर्को अर्को टिकटहरू पर्दो रहेछ एक्चुअली। अब हामी जस्तो केटाहरूको चाहिँ 50 रुपियाँ गरेर पर्छ। कुछ यस्तो देख्छ तपाईँहरू, हेर्नुहोस् टिकट यो। अरू फिलहाल चाहिँ अब यहाँदेखि भित्र जानुपर्ने।
आज ये टिकट किसका है? ये टिकट आपका होगा पंच?
मेरा। हौ सेरे, झन्डै बिताइदिएन नि, मेरो टिकट अरूलाई पो दिनु आँट्छ त हौ, फेरि म एक्जिट कसरी गर्ने? लु साथी हो, भयो मेरो यहाँ हावा महलमा एन्ट्री भइसक्यो। त साथी हो, यही हो हावा महल, जहाँनिर म अहिले इन्टर गरिसकेको छु होइन। तपाईँहरूलाई यहाँको अब म एउटा एउटा गरेर राम्रो राम्रो चिजहरू देखाउनु कोसिस गर्छु, बनिराख्नुहोस् भिडियोमा अहिले चाहिँ। अरू यहाँनिर हेर्नुहोस् यहाँको कुछ नजाराहरू, यो के हो थाहा भएन मलाई होइन। यहाँनिर हेर्नुहोस् के बनाएको छ यसमा, सायद उयोहरू गर्छ होला, राति लाइट हानेर पानीहरू उयो गर्छ होला सायद, त्यस्तो लाग्यो मलाई चाहिँ। यो जुन चाहिँ महलमा म बसेर अहिले पसेर म तपाईँहरूसित बात गरिरहेको छु एक्चुअली।
त्यो चाहिँ एक्ज्याक्टली यस्तै देख्छ हुँदैछ नि। अहिले हामी यहाँदेखि, म अहिले यहाँदेखि इन्टर गरेको थिएँ, यहाँदेखि तपाईँहरूले देख्नुहुँदैछ। यो म जुम गरेर देखाउँछु तपाईँहरूलाई। यहाँदेखि अहिले यहाँ कतानिर टिकट गर्ने थियो, एउटा टिकट काउन्टर थियो। अनि यहीँदेखि हामीले अहिले इन्टर गरेर यहाँनिर भित्र पसेको छौँ। यो एक्चुअली यो महल कस्तो छ त्यो दर्शाएको छ यहाँनिर यसरी बनाएर, यो एउटा सानो म्युजियम टाइपको बनाएर मतलब यहाँनिर मान्छेलाई बुझाउनु कोसिस गरेको छ यो महल एक्ज्याक्टली देख्छ कसरी भनेर। यहाँनिर तपाईँहरू यो हेरेर अन्दाजा लाउनु सक्नुहुन्छ कि यस्तै देख्छ भनेर। बाहिर म तपाईँहरूलाई बाहिरको साइडबाट कस्तो देख्छ म त्यो देखाउन कोसिस गर्छु। मान्छेले भन्छन् यो चाहिँ ब्याक साइडको हो भनेर भन्छन्। यो जुन चाहिँ चिज छ नि यो यताको लुक, यो एक्चुअली यो म चाहिँ भन्छु कि यो फ्रन्ट हो। यो एक्चुअली यसलाई चाहिँ म चाहिँ फ्रन्ट भन्छु, तर मान्छेहरूले चाहिँ ब्याक साइड भनेर भन्छन्। अरू यो चाहिँ जुन चाहिँ यो चाहिँ बाटोहरू हो, बाहिरको साइडको बाटोहरू पनि यसरी बनाएर देखाएको छन्। अझै देखाउन कोसिस गर्छु म तपाईँहरूलाई। यहाँनिर भिडभाड छ, सबैले पालै पालो यहाँनिर गर्नुपर्छ। कसैको फोटोहरूको क्लिपहरू चाहिँ बिगार्नु भएन हैन। हो गया आपका? हो गया? लेंगे लीजिए। त यो हेर्नुहोस्, यो चाहिँ एक्चुअली यो बाहिरबाट यो यहाँनिर बाटो पनि देख्नुभएको होला, यो बाटो हो। यो बाटोदेखि चाहिँ हेर्दाखेरि यसरी देखिन्छ। एक्चुअली मान्छेले यसलाई फ्रन्ट भनेर सोच्छन्, तर म चाहिँ यसलाई फेरि ब्याक भनेर सोच्छु। यो साथी हो, यो तपाईँहरूले देख्नु भएको छ नि, यो यसको पङ्ख जस्तो देख्नु भएको छ नि, यो एक्चुअली त्यति बेलाको जमानाको कलम भनेर सोच्दा पनि हुन्छ, पेन भनेर सोच्दा हुन्छ। यो त्यति बेलाको जमानाको चाहिँ है। यो एक्चुअली यहाँनिर पनि लेखेको छ, तपाईँहरूलाई म यहाँनिर तपाईँहरूलाई यो यसको लेखेकोमा तपाईँहरू त्यो पढ्नुभयो भने तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ। यो अब त्यति बेलाको जमानामा पेन पेन्सिल भन्ने कुरोहरू चिजहरू थिएन, त्यही भएर यस्तोले लेख्थ्यो। यो चाहिँ जस्तो कि यहाँनिर अहिले राखिरहेको छैन, यसले पनि लेख्थ्यो। यहाँनिर कलर हुन्थ्यो, कलरले लेख्ने गर्थ्यो यस्तो उयोमा तपाईँको पत्ताहरूमा या फिर यस्तो त्यति बेलाको जमानामा के थियो उयो एभाइलेबल, त्यस्तो चिजमा यस्तोले यो चिजले चाहिँ लेख्ने गर्थेन। त यो त्यति बेलाको यो राजाको हातमा तपाईँहरूले देख्नुभएको होला, त्यो यसलाई भन्छ पेन। यहाँनिर लेखेको छ राजाको नाम चाहिँ तपाईँहरू यहाँनिर छुनु एलर्ट छैन, महाराजा सवाई प्रताप सिंह भनेर लेखेको छ नि। यहाँ कहिले यहाँनिर कहिले उयो गरेको थियो, कति एडीमा बनेको उयोहरू गरेको थियो, रुलहरू गरेको, तिनीहरू यहाँनिर लेखेको छ, तपाईँहरू आफै पढ्नु होला। इङ्ग्लिसमा पनि छ, हिन्दीमा पनि छ। मैले उपर जाँदैछु, फर्स्ट फ्लोरमा भनिदिउँ न अब। यो फर्स्ट फ्लोरमा म यहाँनिर छु अहिले। यहाँदेखि कुछ नजारा यस्तो छ, यो निचेको मान्छेहरूको यो हल हो एक्चुअली। र म यहाँनिर छु। त साथी हो, यहाँनिर हेर्नुपर्ने चिज त्यस्तोहरू केही पनि म्युजियम टाइपको केही पनि बनाएर त राखेको छैन। यही छ खालि यो महल मात्र छ यहाँनिर, यो महललाई मात्र हेर्न सकिन्छ। कुछ मान्छेहरूले यहाँदेखि तस्बिरहरू लिइरहेछ, यो कुछ उयो बनाइरहेछ यहाँनिर। त्यति बेलाको जमानामा मतलब बस्थेन होला उयोहरू, भन्छ त्यसलाई सेक्युरिटी पनि भनिदिउँ न, तिनीहरू यहाँ बसेर वाच गर्ने ठाउँहरू हो यो। यिनीहरू चाहिँ जुन चाहिँ तपाईँहरूले यो देखिराख्नु भएको चिज चाहिँ। अरू उता माथि पनि छ, यहाँ पनि छ, यता माथि पनि छ। मलाई यहाँदेखि चाहिँ एउटा चिज चाहिँ राम्रो लाग्यो हेर्नुको लागि नि, यो मतलब यसको फ्रन्टमा मार्केट देखिन्छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। वाउ, कति राम्रो देखेछ है। भयो नि मन खुस तपाईँहरूको अहिले। यहाँदेखि बाटो हो यो एक्चुअली, यो बाटो हो आउने जाने गर्ने मान्छेहरूको यो मार्केट हो यो एक्चुअली। तपाईँहरू देख्न सक्नुहुन्छ। यो हेर्नुहोस् अहिले फिलहाल यहाँको नजारा यस्तो छ मार्केटको। यो एउटा सानो झ्याल बनाएको छ यहाँनिर, यस्तो सानो सानो झ्यालहरू बनाएको छन्। ए यता पनि छ सानो सानोहरू, त्यति ठुल्ठुलो छैन, मतलब मान्छे छिरी जाने त्यस्तो हिसाबले चाहिँ छैन, सानो सानो छ। त साथी हो, म अलिकति माथि आएँ, आउने बित्तिकै यहाँनिर एउटा चिज देखेँ। यो एक्चुअली यो के हो थाहा छ तपाईँहरूलाई? त्यति बेलाको जमानामा मतलब राजाहरू यहाँनिरबाट उठेर मतलब उभिएर यसरी हेर्थ्यो निचे के हुँदैछ, कस्तो चल्दैछ, केही कामहरू चलेको बेलामा, केही फङ्सनहरू चलेको बेलामा होइन, जस्तो कि के मतलब प्रोग्रामहरू भएको बेलामा यस्तो ठाउँमा उभिएर उनीहरूले हेर्ने गर्थ्यो। त्यही ठाउँ हो यसरी बनाएको यो चाहिँ।
साथी, यो जुन चाहिँ तपाईहरुले देखिराख्नु भएको छ नि, यो रङ बिरङको चिजहरू, मतलब यो काँचको चिजहरू हैन, यो एक्चुअली यो कस्तो हुन्छ मतलब जब घामको पावर पर्दाखेरि त्यो यो यस्तो रङ्गीन हुन्छ क्या, मतलब जस्तो कि तपाईको लाइटिङहरू हुन्छ नि, जस्तो हामीले डेकोरेसन गर्छौँ दसैँ तिहारमा, त्यस्तै यहाँनिर यो चिजले चाहिँ घाम पर्दाखेरि चाहिँ मतलब राम्रो यहाँनिर यतातिर उज्यालो गर्थ्यो, मतलब त्यसैको लागि यो बनाएको थियो एक्चुअली यो चिज चाहिँ। त साथी हो, यसको यो हावामहलको कुछ नजारा यस्तै थियो, तपाईहरुलाई मैले देखाइदिइहालेँ हैन। जति सक्दो देखाउनु पर्ने चिजहरू तपाईहरुलाई सेयर गरिदिइहालेँ है। इस तरफ ही आएगा। त अब म यहाँदेखि माथि जान्छु। अब यहाँदेखि माथि अलिकति छ, त्यहाँदेखि चाहिँ कस्तो छ यहाँको नजाराहरू त्यो पनि तपाईहरुलाई देखाउनु है, त्यहाँदेखि देखाउनु कोसिस गर्छु, सेयर गर्छु है। त बनिराख्नुहोस् भिडियोमा। अहिले यहाँदेखि सानो बाटो छ जस्तो लाग्यो, जुन चाहिँ बाटो म तपाईहरुलाई देखाउनु कोसिस गर्छु। सानो बाटो छ, यहाँदेखि माथि चढ्नु पर्ने, यहाँनिर देखाइरहेछ है माथि चढ्नु भनेर। यहाँदेखि माथि चढ्ने हो र यहाँको माथिको भ्यू हेर्ने हो। त चलो साथी हो जाउँ। यहाँनिर सानो बाटो बनाएको छ, धेरै पनि ठुलो छैन, लगभग 2 फिटको बिचमा छ। वाउ साथी हो, वाउ, यो देखेर त खालि मुखदेखि यही निक्लिन्छ खालि वाउ हैन। यो कुछ यहाँको जयपुरको सिटीको नजारा देखिन्छ यहाँ माथिदेखि, देख्नुभएको होला तपाईहरुले। ए यो पहाड हो, हेर्नुहोस्, वाह। यहाँ मन्दिरहरू पनि धेरै छ, जुन चाहिँ तपाईहरुले यहाँनिर चोटीहरू देख्नुभएको छ होला, यिनीहरू मन्दिरको चोटीहरू हो यिनीहरू। यो हो सिटीको कुछ नजारा यस्तो छ साथीहरू। जन्तर मन्तर पनि छेउमा छ एउटा, दिल्लीको होइन, यो जयपुरको चाहिँ जन्तर मन्तर तपाईहरुलाई मैले बात गरेको। यो हो मेरो, मैले जस्तो भिडियोमाहरू हेरेको हिसाबमा चाहिँ मलाई यही लाग्यो, किनकि यसको लुक चाहिँ त्यस्तै छ, त्यही भएर मैले तपाईहरुलाई देखाइदिएको। यो त्यहाँ पनि जान्छु मैले एकछिनपछि, हामीले टाइम पायो भने। अहिले फिलहाल चाहिँ यहाँको यो एकदम यहाँनिर ग्रिनरीमा चाहिँ एकदम जिरो भन्दा पनि भयो, यहाँनिर छैन। यहाँनिर अलिअलि एक दुईवटा गाँस गसिनीहरू तपाईहरुले देख्नु भएको होला, बाँकी त सब बिल्डिङै मात्रै, कलरफुल बिल्डिङहरू मात्रै देखिन्छ। तपाईहरु आफै हेर्नुहोस् हैन। ए साथी अहिले फिलहाल म यहाँनिर छु। यहाँ यो यहाँभन्दा माथि छैन, अब यो हो माथि भनेको। यहाँदेखि अब अलिकति अगाडि यतातिर छ हेर्नुपर्ने चिजहरू, त्यो पनि तपाईहरुलाई म यहाँ देखाउँछु, हेर्नुहोस्। ए यहाँसम्म जानु सकिन्छ, यहाँदेखि लास्ट हो। यहाँसम्म गएर हामी यहाँदेखि अझै पनि राम्रोसँगले सिटीको भ्यूहरू हेर्न सकिन्छ। यहाँनिर मान्छेहरू धेरै छन्, टुरिस्ट मान्छेहरू होइन। उनीहरूले पनि आफ्नो आफ्नो सबै आफ्नो आफ्नो काममा लागिरहेछन्, कोही फोटो खिच्ने, कोही भिडियो बनाउने, सब आफ्नो आफ्नो काममा। जस्तो कि म आफ्नो काममा बिजी छु, त्यस्तै सब आफ्नो आफ्नो काममा बिजी छन्। हालाकि आफ्नो साथीहरूसित आफ्नो फ्यामिलीसितै आएको होला, तर पनि धेरै जस्तो बिजी चाहिँ आफ्नो फोनसित बिजी मान्छेहरूलाई देखिँदैछ। म अहिले माथि चढिरहेको छु। एक्चुअली म साइडमा यहाँनिर सेक्युरिटीहरू बस्ने ठाउँमा बसेर तपाईँहरूसित बात गरिरहेको छु होइन। यो अब यही लास्ट हो, यहाँदेखि माथि कुनै ठाउँ छैन यहाँदेखि माथि चढ्नुपर्ने। यही तपाईँहरूलाई म यहाँदेखि अलिकति नजाराहरू देखाइदिन सक्छु, अरू त केही पनि यहाँनिर त्यस्तो खास केही छैन हेर्नुपर्ने चिजहरू। म यहाँदेखि यहाँनिर सानो सानो झ्यालहरू छ, त्यहाँदेखि फेरि पनि यहाँको मार्केटको अलिकति नजाराहरू देख्न सकिन्छ। अरू त बाँकी केही छैन यहाँनिर हेर्नुपर्ने त्यस्तोहरू। अरू यो ठुलो पनि छैन एकदम। हेर्नुहोस् साथीहरू, यत्रो नै छ यो, यत्रै यहाँनिर ठाउँ छ। यहाँनिर धेरै ठुलो ठाउँ पनि छैन, यहाँ एकजना मान्छे छिर्ने त्यत्रो नै छ यो। तपाईँको यहाँनिर फिटको हिसाबमा हेरौँ भने यहाँनिर 3 फिटको लगभग त्यति नै ठुलो छ यो। एक्चुअली यसलाई डिजाइन गर्नुको लागि मात्र यो चिज चाहिँ बनाएको, अरू यहाँदेखि एक दुईजना मान्छेहरू उभिएर हेर्न सकिन्छ। अरू यहाँदेखि कुछ यो सिटीको नजारा, यो झ्याल हो, सानो झ्याल हो। यहाँदेखि यसरी हेर्दाखेरि सिटीको नजाराहरू देखिन्छ, सब पिङ्क होइन। हेर्नुहोस् कस्तो लाग्यो कमेन्टमा भन्नु नभुल्नु होला है साथीहरू। ए हेर्नुहोस् यतातिर पनि यस्तै छ। मेरो फोन चाहिँ गिर्यो भने गयो भने कति हेर्नु यो नजारा है।
एकछिनको लागि साथी हो, सोच्नुहोस् मै नै राजा हो यहाँको, मेरा नै यहाँनिर कानुन चल्दैछ त्यस्तो सोच्नुहोस् तपाईँहरू यसरी। अब फिलहाल चाहिँ अहिले म यहाँदेखि निक्लेको, धेरै भयो घुमाएँ होइन, 1 घन्टा जस्तो लगभग म यहाँनिर हावामहललाई हेरिहालेँ। यहाँनिर इन्टर गर्दाखेरि त्यहाँनिर एउटा चिज चाहिँ देखाउनु पाएँ, त्यही हो एउटा यहाँनिरको देखाउनु पर्ने चिजहरू। बाँकी त अरू आफ्नै हेर्नुको लागि मात्रै छ, बाँकी यहाँनिर केही छैन। हाम्रो दुईजनाको प्लान छ कि हामी अझै दुईवटा जस्तो ठाउँहरूमा भिजिट गर्छौँ भनेर हाम्रो प्लान बनाइरहेको थियौँ। त्यही भएर अब यहाँदेखि चाहिँ अब चाँडैभन्दा चाँडै निक्लिनु कोसिस गर्दैछौँ। त साथी हो, देखिहाल्नु भयो होला, यो मेरो पछाडि देख्नुभएको छ नि यो हावामहल। एक्चुअली यो पछाडिको साइड हो, यो मान्छेहरूले भन्छन् यो फ्रन्ट साइड हो भनेर, म चाहिँ भन्छु यसलाई पछाडिको साइड, किनकि यहाँनिर कुनै गेट पनि छैन, कुनै यहाँदेखि भित्र छिर्नुपर्ने केही पनि छैन होइन। त्यही भएर म चाहिँ भन्छु यसलाई पछाडिको साइड। कतिपय मान्छेहरूले यसलाई भन्छन् फ्रन्ट साइड हो भनेर, म चाहिँ भन्छु यसलाई ब्याक साइड हो भनेर। त कस्तो लाग्छ, कस्तो लाग्यो तपाईँहरूलाई भिडियो आजको हेरेर कमेन्ट गरेर भन्नु नभुल्नु होला। फिलहाल चाहिँ यो हेर्नुहोस्, यही हो यहाँको नजारा चाहिँ। भित्र त मैले सबै त्यो तपाईँहरूलाई जति कुरोहरू भन्नु थियो, जति कुरोहरू सेयर गर्नु थियो, तिनीहरू सबै मैले देखाइदिइहालेँ, बुझाइदिइहालेँ। अहिले फिलहाल चाहिँ म यहाँदेखि अब निक्लेर जानु आँटेको, thank you, जानु आँटेको। त्यही भएर म आज हामी अरू कुनै पनि यो जयपुरमा अरू कुनै पनि ठाउँमा हामी भिजिट गर्दैनौँ, किनकि आजको लागि यति नै। हामीले अब हाइवे पक्रेर हामीहरू डाइरेक्ट दिल्लीको लागि जान्छौँ। हाम्रो डिसाइड पनि भइसक्यो दिल्लीको लागि। त आजको हावामहलको भिडियोहरू कस्तो लाग्यो तपाईँहरू कमेन्टमा भन्नुहोला, राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्टमा भन्नुहोला। अरू आजको लागि चाहिँ यति नै। गोर्खाली भाइको च्यानलमा फेरि अर्को एउटा भिडियोमा भेटौँला। Bye bye.